सबैले सानोमा नि मम्मी जस्तै छ भन्थ्यो।
6 वर्षको उमेरमा खानेकुरा ल्याइदिन्छु भन्दै बाटोमा छोडिएका स्वस्तिका केसी 14 वर्षपछि आफ्ना आमाबुबासँग भेटेकी छन्।
हजुरले चिन्नुहुन्छ?
चिनी।
हजुरको को हो?
छोरी।
छोरी? हजुरकै छोरी?
हजुर।
दर्शकवृन्द, काभ्रेको बालगृहमा हुर्केकी उनी अहिले कक्षा 12 मा अध्ययनरत छिन्। 14 वर्षपछि आमासँग भेटेपछि अब स्वस्तिका बुबा खोज्ने अभियानमा पत्रकार अर्जुन भुसालले कुनै पनि हालतमा खोजेरै छाड्ने घोषणा गरेका थिए। स्वस्तिका केसीको नागरिकता बनाउन बाबुको नाम आवश्यक भएपछि सामाजिक अभियन्ता अर्जुन भुसालको साथमा उनले खोजी कार्य थालिन् र वीरगञ्जदेखि भक्तपुरसम्मको यात्रापछि अन्ततः बुबासँग भेट भयो।
चिन्छौ? चिन्छौ?
चिन्दैन।
चिन्नुहुन्छ?
चिन्छु।
को हो?
स्वस्तिका छोरी।
बाटोमा छोडेको छोरी यही हो?
हजुर। तिमीलाई बाबाले
स्वस्तिका अगाडि आएपछि बुबा भावुक बने। भुइँमा छोरीको खुट्टा ढोग्दै माफी मागे। छोरी, म त्यो बेला साह्रै कमजोर थिएँ, काम पनि थिएन, पैसा पनि थिएन, उनले भने।
चोटिलाई माफ गरिदेऊ, आइन्दा यो गल्ती म कहिले दोहोऱ्याउने छैन। जे हुनुभयो विगतलाई सम्झेर वर्तमानलाई उगार्ने काम नगर, अरूको कुरा नसुन। जे जस्तो भयो नि अब मम्मीलाई पनि दोषी नठान, बाबालाई पनि दोषी नठान। तिमीले चाहेका हरेक कुराहरू गरिदिने जिम्मा मेरो भयो। छोरी, मलाई माफ गरिदेऊ। होइन, माफ गर्, म माफीको लायक त छैन, मैले माफी माग्नै पर्छ।
तिमीलाई कसैको घरमा राख्ने सोचेकी थिएँ, तर कोही तयार भएनन्। बाटोमै छोडेर हिँडे, त्यसैले म अपराधी भएँ। म क्षमाको लायक पनि छैन छोरी। बुबा भावुक हुँदै भने, छोरीलाई सबै डकुमेन्ट बनाइदिन्छु, साथ दिने र बुबाको कर्तव्य पुरा गर्ने बाचा पनि गरेका छन्। स्वस्तिकाको मनमा अझै घाउ छ, तर उनले माफी मागे पनि अब के निर्णय लिन्छन् हेर्ने बाँकी नै छ। स्वस्तिकाका बुबा आमा भेटाएपछि पत्रकार अर्जुन भुसाल भन्छन्, अबदेखि कुनै पनि बुबा आमाले आफ्नो सन्तानलाई बाटोमा नछाड्न, क्षणिक सुखभोगका लागि आफ्नो सन्तानलाई घर न घाटको बनाउनु अत्यन्तै दुर्भाग्यपूर्ण हो। आज बारम्बार मेरो मनमा एउटै प्रश्न आइरहेछ, यो समाज कहाँ जाँदैछ? एउटा सानो पन्छीले त समेत आफ्नो बचौरालाई प्रेमपूर्वक हुर्काउँछ, सुरक्षा दिन्छ, तर हामी मानव जो आफूलाई सबैभन्दा बुद्धिमान प्राणी मान्छौँ, किन आफ्नो सन्तानलाई यसरी लत्याइरहेका छौँ? अब समय आएको छ हामीले सोच्ने। म चाहन्छु अब हरेकको घरमा माया बसोबास गरोस्, हरेकको जीवन सुन्दर होस्, किनकि जन्म केवल संयोग होइन, त्यो आवश्यकताको उपज हो। यस्तै जानकारीमूलक भिडियोका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।